इन्स्टिच्युटमा स्वागत गर्दै आजको कक्षा म सुरु गर्न गइरहेको छु। सबैजनाहरूले अब यहाँ हेर्नु होला है त। ल, हिजो मैले नामको बारेमा कुरा गरेको थिएँ। सबैजनाले हिजो जो जो हिजो उपस्थित हुनुभएको ती विद्यार्थी भाइ बहिनीहरूले यो नामको बारेमा बुझ्नुभयो कि भएन?
यस सर, बुझ्यौँ।
Yes sir.
बुझ्यो सर। सर, हजुर म्युट हुनुहुन्छ।
मेरो आवाज सुनिरहनु भएको छ?
भयो अब।
ए, अब सुनिरहनु भएको छ नि?
हजुर।
ए, अघि सुनेको थिएन?
थिएन।
हजुर?
थिएन, थिएन।
ए, ल ल ल, सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार है त। म विक्रम मोक्तान, नेपाली विषयको सहजकर्ता, तपाईँहरूको समक्ष म उपस्थित भइसकेको छु र यो जुममा एसई पाठशालामा इन्स्टिच्युटमा जो जो जोइन हुनुभएको छ उहाँहरूलाई स्वागत गर्दै आजको यो नेपाली विषयको सहजीकरण गराउनको निमित्त म उपस्थित भएँ। ल, सम्पूर्णलाई स्वागत व्यक्त गरेँ। अब मैले कुरा गरेँ नाम। मैले हिजो पढाएको विषय भनेको नाम हो र नामका डिफिनेसन, परिभाषा, प्रकार कसरी याद गर्ने र नाम चिन्ने आधारहरू के के हुन्छ त, कुन कुन कुराले गर्दाखेरि नाम शब्दहरू हामीलाई चिन्नलाई चाहिँ सजिलो हुन्छ भन्ने विषयमा मैले हिजो पढाएको थिएँ। र सबैजनाले यो नामको विषयमा अथवा यो नाम शीर्षक टपिकमा सबैजनाले बुझ्नुभयो?
हजुर, बुझ्यौँ।
हजुर सर।
बुझ्नुभयो। आज चाहिँ म तपाईँहरूलाई सर्वनाम यहाँ हेर्नुहोस् है, हिजो हामीले पढेको जुन नाम पढ्दाखेरि चाहिँ एकदमै इजी जस्तो लाग्छ है, तर त्यो एडभान्स हेर्दाखेरि जुन मैले हिजो चिन्ने आधारहरू पनि पढाएँ त्यसलाई पाँचवटा क्याटेगोराइज जुन जुन यो कारणले गर्दाखेरि धातुमा प्रत्ययमा यो यो लागेको कारणले क्रिया विशेषण अथवा विशेषण आएको कारणले पनि नाम बन्छ। डाइरेक्टली कुनै व्यक्ति, वस्तु, ठाउँ होइन, जात बुझाउने शब्दलाई मात्रै चाहिँ यो नाम भन्दैन, यसको चिन्ने आधार यो यो भनेर मैले हिजो पढाइसकेँ। त्यस कारणले आज चाहिँ म सर्वनामको टपिकतिर गएँ। यदि कोही अब आज जोइन हुनुभएको छ भने पछि फेरि म एकपल्ट नाम एकदमै डिफिकल्ट अथवा गाह्रो जुन चाहिँ शब्दवर्ग अथवा पदवर्ग छुट्याउनका लागि गाह्रो टपिकको रूपमा लिइन्छ। पढ्दा चाहिँ सजिलो हो, तर त्यसलाई चिन्नको लागि चाहिँ जबसम्म हामीले त्यो कोटेसनहरू चाहिँ याद हुँदैन अथवा बुझ्दैनौँ भने हामीले नाम पत्ता लगाउन हामीले सक्दैनौँ। त्यस कारणले यो कुरा बुझ्नु जरुरी छ। ल, अब सर्वनामको विषयमा मैले कुरा गरेँ। सर्वनाम सबैभन्दा सजिलो विषय हो। यो त्यति धेरै गाह्रो र डिफिकल्ट जुन चाहिँ पदवर्ग शब्दवर्ग छुट्याउनका लागि चाहिँ सबैभन्दा सजिलो कुरा हो यो। त्यो विषय यसमा चिन्ने आधारहरू हुँदैन। यसको टाइपलाई हामी हेर्छौँ र टाइपमा भएको शब्दहरू डाइरेक्टली यो तपाईँको चाहिँ सर्वनाम हुन्छ है। त्यो टाइपहरूलाई अब हामी हेर्छौँ कसरी सम्झने र कसरी चाहिँ याद गर्ने भन्ने विषयमा हामी चाहिँ कुरा गर्छौँ। ल, अब सर्वनामको परिभाषा सबैलाई आउँछ, एकदमै सजिलो छ है, एकदमै सजिलो छ। तर कतिपय विद्यार्थीहरूले पढ्नुभयो तर सर्वनामको प्रकारहरू चाहिँ के के हुन् भनेर भन्यो भने चाहिँ अलिकति चाहिँ कन्फ्युजन हुने सम्भावना बढी हुन्छ। ल भन्नुहोस् त, यसका प्रकारहरू के के हुन् थाहा छ?
पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, निजवाचक सर्वनाम।
एब्सोल्युटली राइट है। जो अहिले भनिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
हो, यसरी इन्टरेक्ट हुनु पर्यो है, इन्टरेक्ट हुनु पर्यो, नआएको कुरा मलाई सोध्नु पर्यो है। अब जुन कुरा सिक्नु भएको छैन त्यो चाहिँ म सिकाउने कोसिस गर्छु, अनि जुन तपाईँहरूले अहिले कन्भर्सेसन गर्नु भएको छ अनि मात्रै त्यो बुझ्ने हो है। ल, कति राम्रोसँग उहाँले भन्नुभयो, गुड, एकदमै जान्ने विद्यार्थी हुनुहुँदो रहेछ। अनि यो जान्ने विद्यार्थीले त ठ्याक्कै पढ्नुभयो। अब कतिपय विद्यार्थीहरू चाहिँ कस्तो हुन्छ, जान्ने पनि हुन्छन् तर अरू अरू लोड गरेको कारण, अरू अरू दिमागमा भएको कारणले गर्दाखेरि यो जुन अहिले ठ्याक्क पुरुषवाचक, निजवाचक होइन, सम्बन्धवाचक, दर्शकवाचक, प्रश्नवाचक भनेर उहाँले भन्नुभयो नि, एकदम राइट एन्सर, एक्सलेन्ट हो यो। यसरी नै पढ्नुपर्ने हो। तर कतिपय विद्यार्थीहरूले अब पढ्नु त भएको हुन्छ, याद गर्नु भएको हुन्छ, तर बिर्सेको हुनसक्छ है। अब त्यसलाई बुझ्नको लागि पहिलो कुरा यहाँ हेर्नुहोस् है, सर्वनाम ठ्याक्क के याद राख्ने भन्दाखेरि तपाईँहरूको नाम धेरै छ है, धेरै छ, जसमध्येमा अब अहिले नाम म कोड यहाँ गरिरहेको छुइनँ, तर तपाईँले अब यो सर्वनाम पाठलाई चाहिँ कोड गर्दा यहाँ ध्यान दिनु होला। तपाईँहरूको 10 कक्षामा यो नीरज 10 कक्षामा पढ्ने पुरुष हो, यो याद राख्नु है। जसले भन्नुभयो अघि एकदमै राम्रो कुरा हो, तर यसलाई कोटेसन हेर्नुहोस्, यो तपाईँको एउटा सूत्र भनौँ होइन, अथवा यो याद गर्ने तरिका भनौँ। नीरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले सम्बन्धको बारेमा प्रश्न सोध्यो। हेर्नु है, यति कोटेसन याद राख्नुपर्ने हुन्छ हामीले है। त्यो प्रकारलाई जाँदा अब यसको इभालुएट हामी पढ्छौँ है, यसको इभालुएट हामी पढ्छौँ, तर पहिले सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम, वाक्यमा प्रयोग भएको नामहरू हुन्छ त्यसलाई नै अब चेन्ज अर्को शब्द दियो भने अब त्यो लेखेको यहाँ शब्दहरू सर्वनाम चाहिँ हुन्छन् भन्ने कुरा हो। तर हामीले हेर्दाखेरि चाहिँ पहिलो कुरा नीरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले चाहिँ सम्बन्धको बारेमा प्रश्न सोध्यो। कसलाई सोध्यो भन्दाखेरि टिचरलाई है, अथवा शिक्षकलाई उसले सोध्यो। अब यहाँबाट कोट के गर्न सकिन्छ भन्दा यहाँ हेर्नुहोस् है, नीरज अथवा यो रलाई तपाईँले हटाउनु हो भने अहिले याद गर्दा चाहिँ नीरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले सम्बन्धको बारेमा प्रश्न सोध्यो। अब यो रलाई हटायो भने के बन्यो ल भन्नुहोस् त?
निज।
निज। अब त्यो सर्वनामको प्रकार मध्येमा एउटा निज वाचक सर्वनाम हुन्छ कि हुँदैन ल भन्नुहोस्?
हुन्छ।
हो, त्यसकारणले यो नीरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले सम्बन्धको बारेमा प्रश्न सोध्यो। अब हेर्नुहोस् है, दशक, यहाँ दशक, दशक भनेपछि अघि हाम्रो र मैले यहाँ इरेज गरेको थिएँ, त्यो इरेज गरेको कुरा मानौ यहाँ लेखेपछि के हो त? दर्शक भयो कि भएन त? भयो कि भएन? भयो कि भएन?
भयो।
हो। अब हेर्नुहोस् यहाँ एउटा निज भयो, एउटा दर्शक भयो, एउटा पुरुष भयो, एउटा सम्बन्ध भयो, एउटा प्रश्न भयो। यहाँ हेर्नुहोस् है, ठ्याक्कै हामी यो सेन्टेन्स मात्रै हामीले पढ्यौँ भने नीरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले सम्बन्धको बारेमा प्रश्न सोध्यो, यति मात्र पढ्नुहोस्, योभन्दा तपाईँले अरू पढ्नु पर्दैन। जसपछि हामी यहाँ निज वाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, पुरुषवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम र प्रश्नवाचक सर्वनाम सजिलै याद गर्न सक्छौँ अथवा हामीले बुझ्न पनि सक्छौँ। जबकि जुन कुरा हामीले पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम भनेर यो हामीले मेमोरीमा याद गर्ने र यो चाहिँ तपाईँले त्यो तरिकाभन्दा यो यसरी बुझ्नुभयो भने जतिखेर पनि तपाईँलाई कसैले सोध्नुभयो भने तपाईँले त्यसको उत्तर दिन सक्नुहुन्छ। कतिजनाले यो बुझ्नुभयो है? बुझ्नुभयो नि?
यस।
हो। अब यो मैले नै यहाँ लेखाएको कुरा नै याद गर्नुपर्छ भन्ने छैन, तर तपाईँले घरमा पढ्दाखेरि नीरज 10 कक्षामा पढ्ने पुरुष हो अथवा नीरज 10 कक्षामा पढ्ने विद्यार्थी हो होइन, अथवा उसले प्रश्न सम्बन्धको बारेमा सोध्यो कसलाई भन्दा टिचरलाई अथवा त्यहाँ आउनुभएको शिक्षक शिक्षिका जसलाई हो सम्बन्धको बारेमा उसले प्रश्न सोध्यो। यति कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले यसको प्रकार कहिले पनि बिर्सनु हुँदैन अथवा तपाईँले बिर्सन सक्नुहुन्न। अब हामी एउटा एउटा यहाँबाट हेर्दै जाउँछौँ है। अब निज हैन, निजवाचक सर्वनामभित्र चाहिँ कस्तो शब्दहरू पर्छ त, यो कुरा हामीले बुझ्न जरुरी छ। र त्यो शब्दहरू नै सर्वनाम हुन्न त, अथवा त्यो सर्वनाम बन्नका लागि त उसको क्राइटेरिया हुन्छ। त क्राइटेरिया कहाँ कहाँ हुन्छ भन्दाखेरि यो निजभित्र पर्ने, दर्शकभित्र पर्ने, पुरुषभित्र पर्ने, सम्बन्धभित्र पर्ने र प्रश्नभित्र पर्ने। अब सजिलो तरिकाले पढ्दाखेरि हामीलाई प्रश्नवाचक सर्वनाम आउँछ, सबैलाई सबैको मन मस्तिष्कमा हुन्छ। तर यो पुरुषवाचक सर्वनाम सबैको मन मस्तिष्कमा हुन्छ, तर यो निज, दर्शक र सम्बन्ध भनेको चाहिँ अलिकति गाह्रो अथवा कहिले यसलाई कन्टिन्यू नगरेको कारणले गर्दाखेरि बिर्सन सक्ने सम्भावना बढी हुन्छ। जस्तै यो पुरुषवाचक सर्वनामलाई तीन क्याटेगोराइजमा विभाजन गरेको हुन्छ, त्यो सबैलाई पनि थाहा हुन्छ फेरि हैन। अथवा तपाईँले प्रथम, द्वितीय, तृतीय यसको क्याटेगोराइज कुन कुन हुन् भन्ने कुरा, अब प्रश्न को हैन, कति, अब कसले हैन, को, कहाँ, कसरी भन्ने खालको प्रश्न गर्ने बित्तिकै त्यो प्रश्नवाचक सर्वनाम हो भनेर हामी चिन्न सक्छौँ। तर निजवाचक, दर्शकवाचक र यो सम्बन्धवाचक चाहिँ हामीले अलिकति बुझ्न सकिरहेका छैनौँ। के मैले ठिक भने कि गलत भने हौ?
ठिक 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 हो गुरु।
हजुर
ठिक हो गुरु।
हो। अब हामीले पढ्दाखेरि चाहिँ यो पुरुषवाचक सर्वनाम र यो प्रश्नवाचक सर्वनामलाई त्यति यसको कन्टेन्टलाई हामी याद गर्दैनौँ। यो ठ्याक्कै अरू सरहरूले, अरू होइन शिक्षक शिक्षिकाहरूले तपाईँलाई पढाउनु भयो, सानो क्लासमा पनि पढ्नुभयो, तर नबुझ्ने कुरा चाहिँ यो दुईटा हो, तिनवटा हो, निज, दर्शक र सम्बन्ध। अब हामीले यो निज, दर्शक र सम्बन्धको बारेमा खेल्न सक्नुपर्छ, यो शब्दलाई हामीले लिन सक्नुपर्छ हैन। यो कुरा याद गर्यो भने यहाँबाट चाहिँ हामीलाई प्रश्न धेरै सोध्छ। यो हामी, म, तपाईँ, त, तैले, तिमी, उनीहरू हैन, उसले अथवा यिनीहरू, तिनीहरू, योहरू त सोध्दै सोध्दैन, यो त सजिलो भयो नि त तपाईँलाई। त्यो त्यस्ता खालका शब्द अन्डरलाइन गर्दैनन् क्या। अब तपाईँलाई सोध्छ यहाँबाट, अब पढ्नु त पढेको हुन्छ, तर हामीले चाहिँ के हुन्छ त बिर्सिएको हुन्छ। जस कारणले गर्दा अब म यो निजवाचकबाट तपाईँलाई सुरु गर्छु। यो चाहिँ याद राख्नु होला है, निरज 10 कक्षामा पढ्ने पुरुष हो, उसले सम्बन्धको बारेमा प्रश्न सोध्यो। यसरी चाहिँ प्रकार याद गर्न सकिन्छ। जस कारणले गर्दाखेरि हामीले चाहिँ याद गर्न सजिलो हुन्छ। अब मैले निजवाचकको कुरा गरेँ, एकदम गाह्रोबाट पहिले पढ्छु, अरूहरूले चाहिँ तपाईँहरूलाई सजिलोबाट है, तर म होइन गाह्रोबाट। हामीले गाह्रो प्र्याक्टिस गऱ्यौँ भने त्यो सजिलो बन्छ क्या। अब निज सर्वनाम भन्ने बित्तिकै अब हेर्नुहोस्, निजवाचक सर्वनाम भन्ने बित्तिकै यसमा धेरै कोटेसन छैन अथवा धेरै शब्दहरू यहाँ आउँदैनन्। एउटा के आउँछ, यो निज भन्ने शब्दै आयो है। एउटा तपाईँको स्वयं भन्ने शब्द अलिकति गाह्रो शब्द हो। अनि त्यसपछि आफू हैन, अथवा आफै हैन, अथवा आफैले हैन। अब यस्ता खालका शब्दहरू चाहिँ यो तपाईँको निजसँग रिलेटेड हुन्छ। यसको धेरै छ त शब्दहरू छैन नि त, तर प्राय हामीले यो प्र्याक्टिस नगरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति के हुन्छ त गाह्रो। यो तपाईँको निज भन्ने शब्द कहीँ प्रयोग नै भइरहेको हुँदैन धेरै मात्रामा। यो स्वयं भन्ने शब्द प्राय तपाईँको युटिलाइज प्रयोगमा आइरहेको हुँदैन। यो आफू, आफै, आफैले भन्ने शब्दहरू त्यति धेरै युजमा आएको हुँदैन, जस कारणले गर्दाखेरि हामीले यो सर्वनाम चिन्न सकिरहेका छैनौँ क्या। त्यस कारणले गर्दाखेरि यो निजलाई हेर्दाखेरि एउटा निज आफै भयो, स्वयं आफू, आफैले आफैकै निज। म, अब म चाहिँ फेरि भन्न मिलेन, पुरुषवाचकमा गयो है, अब त्यो पुरुषमा गयो, म भन्न मिलेन। निज भनेको आफैले आफैलाई चाहिँ एउटा परिकल्पना गर्ने होइन, आफैले यस्तो गर्न चाहेको भए हुन्थ्यो, आफैले यस्तो गर्न खोजेको भए हुन्थ्यो। अब मैले यस्तो गर्न खोजेँ भनेको छ भने चाहिँ त्यो म आउने बित्तिकै, म र मैले आउने बित्तिकै पुरुषमा भाग्यो। तर यो शब्दहरू त्यति धेरै प्रयोग नभएको कारणले गर्दाखेरि हामी सर्वनाममा अलिक झुक्किन्छौँ। क्लियर हुनुहुन्छ? बुझ्नुभयो?
हजुर।
यति मात्रै कुरा तपाईँले केलाउनुहोस्, अरू धेरै कुरा केलाउनु पर्दैन क्या। सर्वनामभित्र हामीलाई सर्वनामको प्रकार सोध्दै सोध्दैन होइन। सर्वनाम भनेको के हो, निजवाचक सर्वनाम भनेको के हो भनेर तपाईँलाई सोध्दै सोध्दा निज भनेको आफैले आफैलाई क्या जज गर्ने एउटा जुन चाहिँ शब्दहरू हुन्छ, कोटहरू हुन्छ, त्यो नै तपाईँको निजवाचक सर्वनाम हो। क्लियर हुनुहुन्छ नि है? म अनि त्यसपछि अर्कोमा जाउँ, अर्कोमा गएँ है। अब ध्यान दिनुहोस्, अब 2 नम्बरमा हामीले पढ्यौँ दर्शक। अब यो दर्शकवाचक सर्वनाम है। अब भन्नुहोस् त दर्शकवाचक सर्वनाम यसको शब्दहरू के के हुन सक्छ? अब अहिले तपाईँले यसो किताब हेरेर होइन, यसो व्याकरण हेरेर यसो पढेर बुझ्नु भएको छ भने ल भन्नुहोस् त दर्शकवाचक सर्वनाम परिभाषा भन्नु परेन, शब्दहरू चाहिँ भनौँ न, कुन कुन चाहिँ पर्न सक्छ?
यो, त्यो, यी, ती, यिनीहरू।
त्यो।
हो, यस, एब्सोल्युटली राइट है। अब यो बुझौँ है, बुझौँ। अब यो हामीले मैले त प्राय भनिरहेको छु, बुझ्नु पर्यो। अनि निज, दर्शक र सम्बन्धको कुरा अहिले म फेरि गर्छु। दर्शक, अब तपाईँ हेर्नुहोस् है, तपाईँहरू त अब अहिले त कोही पनि तपाईँको सिङ्गर होइन, त्यसपछि उता गएर डान्सर होइन, कोही त अब प्रोफेसनल होइन, अथवा ठुलो भन्न खोजेको एउटा मञ्चमा चढेर जुन स्पिच दिने मोटिभेसनल स्पिकर होइन, त्यस्तो त बन्नु भएको छैन। तर पनि मानौ तपाईँ अहिले के हुँदै हुनुहुन्छ, एउटा सिङ्गर बन्नुभयो अथवा गायक हुनुहुन्छ अथवा एउटा भनौँ न डान्सर हुनुहुन्छ होइन, अथवा मोटिभेसनल स्पिकर हुनुहुन्छ, राइट? अथवा तपाईँ स्टेजमा चढ्नुभयो, राइट? स्टेजमा जब हामी स्टेजमा चढ्छौँ कुनै पनि पर्फर्मेन्स अथवा विद्यार्थीले पनि कुनै ठाउँमा डान्स गर्नुहुन्छ नि त, हाम्रो अब होइन स्कुलमा पनि कल्चरल प्रोग्राम हुन्छ होइन, फ्राइडे एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ जसमध्येमा हामीले पार्टिसिपेट हामी गर्छौँ। त्यहाँ यो हेर्नुहोस् त, जब तपाईँ स्टेजमा चढिसकेपछि स्टेजबाट तपाईँ जब हेर्नुहुन्छ नि अगाडिपट्टि, त्यो अगाडिपट्टिको देखेको मान्छेहरूलाई तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक।
हजुर,
दर्शक।
एब्सोल्युटली राइट हो। अब हेर्नुहोस्, दर्शक त्यो हुल हुन्छ, त्यहाँ भिड हुन्छ, त्यो जति नै हुल भए पनि, जति नै ठुल्ठुला मान्छे भए पनि तपाईँ जब सानै मान्छे यदि तपाईँ स्टेजमा चढ्नुभयो, पर्फर्मेन्स गर्नुभयो भने सबै अगाडि भएको अडियन्स अथवा दर्शक भयो। अब भन्नुहोस्, दर्शक तपाईँको कहाँ हुन्छ? कोही नजिकमा हुन्छ, कोही चाहिँ तपाईँको टाढा हुन्छ, जसलाई हामी नजिक र दूरवर्ती भन्छ। त्यसको क्याटेगोराइज हो, त्यति धेरै हामी टाढा जाँदैनौँ। तर बुझ्नुहोस्, दर्शक तपाईँको कि नजिकमा हुन्छ कि टाढा हुन्छ, राइट? अब तपाईँले देखाउँदाखेरि त टाढा देखाउनु पर्यो कि नजिक देखाउनु पर्यो, दुईटा क्याटेगोराइज छ होइन, टाढा हुन्छ कि नजिकमा हुन्छ। अब त्यो टाढा देखाएको व्यक्तिलाई चाहिँ हामीले त तिमीहरू भन्न सक्दैनौँ क्या, होइन, अथवा हामी भन्न सक्दैनौँ क्या। त्यो बेलामा चाहिँ त्यसको क्याटेगोराइज के गर्थ्यो त, दर्शक जहिले पनि टाढा हुन्छ हाम्रो स्टेजभन्दा। तपाईँको जहाँसुकै पनि एउटा आयोजकले स्टेज बनाउँदाखेरि तिनै चारैतिरबाट यसरी बेरेको हुन्छ, जहाँ चाहिँ एकदमै भोलिन्टियरहरू राखेर टाढा राखिदिन्छ नि त दर्शकहरूलाई। त्यस कारणले त्यो दर्शक होइन, अथवा यो दर्शक होइन, अथवा तिनीहरू, उनीहरू होइन, त्यो यो होइन, सबै कुरा इन्डिकेट हामी गर्छौँ नि त तोकेर। त्यो कुरा चाहिँ के हो त, दर्शकवाचक सर्वनाम। जस कारणले गर्दाखेरि यसको ट्रिक्सलाई हेर्ने हो भने ध्यान दिनु होला, टाढा क्या र नजिकको कुरालाई देखाएको हुन्छ होइन, जस्तै द्याट दिसको कुरा, दिजको कुरा होइन, दोजको कुरा। त्यस्तै यो के गर्छ त, त्यहाँ होइन, तिनीहरू, यिनीहरू, यो, त्यो कुरा बुझ्नु हो नि, यो, त्यो होइन, ती होइन, यिनी अथवा तिनीहरू होइन, यावत शब्दहरू चाहिँ तपाईँको सबै यो दर्शक, किनभने दर्शक वाचक सर्वनामसँगको यो लिस्टेड हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
यस गुरु।
Yes, sir.
अब अरू बुझ्नु परेन क्या, तपाईँ एउटा दर्शक भन्ने बित्तिकै बुझ्नु, दर्शक कहाँ हुन्छ त, टाढा हुन्छ क्या, टाढा। यसरी बुझ्नुहोस् क्या, याद गर्नु परेन। यो, त्यो, ती, यिनीहरू, तिनीहरू होइन, उनीहरू, अब होइन, यसले, त्यसले, यो याद गर्नु पर्दैन। बुझ्नुहोस् न तपाईँ डाइरेक्टली कुनै पनि चिजलाई हामीले तोकेर देखाएर कुनै पनि कुरा इन्डिकेट गर्छौँ भने त्यो जहिले पनि दर्शकवाचक हुन्छ भन्ने कुरा यो ब्रेनमा राख्नुपर्ने हुन्छ अथवा दिमागमा राख्नुपर्ने हुन्छ। त्यसैले बुझ्नुहोस्, दर्शक भन्ने बित्तिकै टाढा हुन्छ, त्यसैले टाढा भएको चिजलाई हामीले देखाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो त्यो ती हैन यिनी तिनी भन्ने कुरा चाहिँ यो भित्र पर्दछ भन्ने कुरा हामीले बुझ्न पर्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ?
Yes, Guru.
ल, अब यो यसलाई पनि मैले मेटाएँ।
Yes, Guru.
अब बुझ्नुहोस् त्यो कुरालाई, निज भनेको आफै, दर्शक भनेको टाढा, जस कारणले हामीले तोकेर देखाएको हुन्छ। टाढाको वस्तुलाई देखाउँदाखेरि यो त्यो भन्नै पर्छ, यो ल्याउनुहोस् न, त्यो ल्याउनुहोस् न, त्यो दिनुहोस् न। तिनीहरूले के गरिरहेका छन्, तिनीहरूले भनेकै मानिरहेका छैनन्, तिनीहरू कस्तो खालको हो होइन, त्यो कस्तो केटा हो, अथवा त्यो के गर्दैछ यार, यो के गर्दैछ यार भनेर हामीले भन्यौँ भने त्यो सबै दर्शकसँग रिलेटेड हुन्छ। त्यस कारणले यो अलिकति गाह्रोको विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। ल, अब 3 नम्बरमा जाउँ, सम्बन्ध। अब सम्बन्धवाचक सर्वनाम हैन, सम्बन्ध भन्ने बित्तिकै एक अर्कासँग नजिक, त सम्बन्ध भन्ने यो शब्दले नै तपाईँले बुझ्नुहुन्छ नि त यार। जब सम्बन्ध भनेपछि एक अर्का, जस्तै अहिले तपाईँको सम्बन्ध एउटा, म एउटा शिक्षक, तपाईँ एउटा विद्यार्थी हैन, अनि यहाँ टिचर र अथवा शिक्षक र विद्यार्थीको सम्बन्ध छ। त्यो बुबा आमा हैन, हाम्रो एक आपसमा भएको कुरा त्यो सम्बन्ध छ, छोराछोरी सम्बन्ध अथवा बुवा आमा छोराछोरी काका काकी सम्बन्ध, त्यो सम्बन्धसँग रिलेटेड चाहिँ शब्द कसले चाहिँ युटिलाइज हुन्छ भन्ने कुरा बुझ्दाखेरि जस्तै यो जो, जुन हैन, अब जस हैन, यो जबाट आउने जस्तो छ नि, यो ज, जो, जुन हैन, जहाँ, जसले, जति पनि यो इन्डिकेट डाइरेक्टली बुझ्नु न, जसँग रिलेटेड जो जो हैन, जहाँ जहाँ यो जति कुरा इन्डिकेट गरेको हुन्छ त्यो नै तपाईँको सम्बन्धसँग रिलेटेड हुन्छ। सम्बन्ध भनेको जो हैन, जसले आफ्नोसँग रिलेटेड बुझ्नुहोस्, त्यो सम्बन्ध जे देखाएको छ भने त्यो सर्वनाम। यो तिनवटा कुरामा हामी कन्फ्युजन हुन्छौँ। यो प्र्याक्टिस नभएको कारणले गर्दाखेरि चाहिँ हामी कन्फ्युजन हुन्छौँ। जुन चाहिँ रेखाङ्कित शब्दमा सोधेको छ भने यो चाहिँ कहिले पढेको हो, कहाँ पढेको हो, यो यादै भएन भन्ने खालको विषय हुन्छ। त्यसैले एसईई दिने विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले यो सर्वनामको प्रकारलाई हेर्दाखेरि पुरुषवाचक सर्वनाम नहेर्नुहोस्, उता गएर प्रश्नवाचक सर्वनाम नहेर्नुहोस्। तपाईँले हेर्ने भनेको चाहिँ निजवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम र तपाईँको सम्बन्धवाचक सर्वनामको अझै पनि शब्दहरू छुटेको होला अलिकति है, त्यो शब्दहरूलाई निहाल्ने कोसिस गर्नुहोस्। तर कोटेसन हेर्दाखेरि चाहिँ सम्बन्ध जो जहाँ ज जबाट आउने जति सबै, अब मैले भन्दा दर्शक भन्ने बित्तिकै टाढा छ यो त्यो होइन, तबाट त नभनौँ, त्यो योसँग रिलेटेड, यिनी तिनीसँग रिलेटेड सबै कुरा चाहिँ त्यो दर्शक हुन्छ। निज भन्ने बित्तिकै निज आफै भयो, त्यस कारणले गर्दा आफै, आफू होइन, स्वयं, यो सबै चाहिँ निजवाचक सर्वनामसँग रिलेटेड हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो त?
सर एकचोटि फेरि बुझाइदिनु न, बुझिएन।
ए, अब म सुरुबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बरबाट बुझाइदिउँ कि यो मात्रै बुझाइदिउँ त?
3 नम्बर।
अब यो 3 नम्बर हेर्नु है, सम्बन्ध। सम्बन्ध भन्ने बित्तिकै एक आपससँग रिलेटेड हुने क्या कुरा बुझ्नुभयो नि त। जस्तै टिचर र अहिले विद्यार्थीको एउटा सम्बन्ध छ होइन, त्यो सम्बन्धमा तपाईँले कुनै शब्द युटिलाइज गर्दाखेरि त भनेर मैले इन्डिकेट गर्यो भने त्यो तपाईँको पुरुषवाचक सर्वनाम छ है। तर जुन जुन जहाँ जहाँ विद्यार्थीहरू बसेका छन् तिनीहरूले चाहिँ राम्रोसँग पढ्नु पर्यो भनेर जुन जुनसँग रिलेटेड आएको यदि त्यहाँ अन्डरलाइन गरिदियो भने त्यो पनि सर्वनाम हो। तर त्यो सम्बन्ध कसको देखायो भन्दाखेरि विद्यार्थी र टिचरको चाहिँ सम्बन्ध यो शब्दले होइन, कुरा बुझ्नुभयो नि त। जो अब होचो उसको मुखमा होचो भन्ने खालको कुरा होइन, जहाँ जहाँ मान्छे जान्छन् त्यहाँ त्यहाँ त्यो फेरि उता मिश्र वाक्यसँग रिलेटेड पनि हुन्छ। तर बुझ्नुहोस् तपाईँलाई जो जुन जहाँ जस्तो खालको यो शब्द आएको हुन्छ त्यो चाहिँ सम्बन्धसँग रिलेटेड हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। समरीमा भन्दा बुझ्नुभयो?
Yes sir.
अरू कुरा नबुझ्नुहोस्, हेर्नु जहाँ जहाँ जस्तो जस्तो यदि लामो दुई वा दुईभन्दा बढी वाक्य मिलेर जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ उन्नति प्रगति हुन्छ भनेर यो लामो कोटेसन हो नि त। त्यस कारणले त्यो जहाँ जहाँ अगाडि आयो, त्यो अगाडि आउने बित्तिकै त्यो चाहिँ मिश्र वाक्यसँग रिलेटेड होइन भन्ने खालको कुरा हो। त्यो वाक्यमा सोध्यो भने त्यहाँ हुन्छ, तर तपाईँलाई वाक्य होइन रेखाङ्कित पदवर्गमा छुट्याउनु भनेको खण्डमा छ भने त्यो डाइरेक्टली तपाईँको सर्वनामसँग रिलेटेड हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? अब मैले पुरुषवाचक सर्वनाम र प्रश्नवाचक सर्वनामको भनिनँ है, कि भनिदिनुपर्छ? कोही कोही विद्यार्थीहरू अब पुरुषवाचक सर्वनाममा पनि कन्फ्युजन हुनुहुन्छ भने, प्रश्नवाचकमा पनि कन्फ्युजन हुनुहुन्छ भने बोल्नुहोस् है।
छैन गुरु।
हजुर?
छैन, छैन।
हजुर?
छैन।
त्यही त, त्यो यो कुरा किन रिपिट, बेकारमा किन टाइम वेस्ट गर्ने होइन। यो तिनवटा कुरालाई हेर्नुहोस्, मैले सरी तिनवटा कुरालाई हेर्नुहोस्, निज, तपाईँको उता गएर दर्शक र तपाईँको सम्बन्ध। अलिक फ्री टाइममा भएको बेला मैले जुन अहिले कुरा भने त्यसलाई पनि अलिकति तपाईँले रिमेम्बर गर्नुहोला, मेमोराइज गर्नुहोला। साँच्चै नै यो पढ्यो भने चाहिँ सर्वनाम हामी सजिलै चिन्न सक्छौँ। यो त्यो कुरा बुझ्नुहोस्। अब कसरी, कहाँ, कति भन्ने बित्तिकै आउने बित्तिकै यो जहिले पनि होइन प्रश्नवाचक सर्वनाम हुन्छ, यो कुरा थाहा भएकै कुरा हो। अब तपाईँको पुरुषवाचक सर्वनाममा तीन क्याटेगोराइज हुन्छ, प्रथम, द्वितीय र तृतीय। यसलाई तीन भागमा विभाजन, म, हामी होइन, त, तिमी, तपाईँ, यो हामी बुझ्छौँ, ऊ, उनीहरू, उसले होइन। अब यो कुराहरू सबै अब त्यहाँ आउँछ भन्ने कुरा हामी बुझ्छौँ। त्यस कारणले यो विषयमा हामी छलफल नगरौँ। अब म विशेषणतिर गएँ। विशेषणतिर जाँदा हुन्छ। अब यो सर्वनामलाई चिन्ने आधारहरू त्यति धेरै छैन है, गाह्रो छैन। त्यस कारणले यति मात्रै बुझ्यो भने सर्वनाम हामी बुझ्न सक्छौँ। तर नाम चाहिँ पढेको भन्दा पनि उता तपाईँले चिन्ने आधार जुन मैले हिजो कोटेसन भने त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू याद गरेर बस्नु होला, अनि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ। अब हामी विशेषणमा जाउँ। विशेषण चाहिँ गाह्रो छ, जति हामी बुझ्छौँ नि त्योभन्दा पनि एकदमै अलिकति यो भास्ट हुन्छ। त्यस कारणले म विशेषणतिर गएँ। हुन्छ? हुन्छ?
हुन्छ गुरु।
हुन्छ सर।
ल
हुन्छ सर।
ल हेर्नुहोस् है। अब विशेषण टपिकमा पनि के हुन्छ भन्दाखेरि यो विशेषणको परिभाषा सबैलाई थाहा हुन्छ, सजिलो तरिकाले थाहा हुन्छ होइन। तर अब हामीले बुझ्नु पर्ने विशेषणको परिभाषा त सोध्दैन त्यहाँ, तर तपाईँलाई सोद्धाखेरि त प्रकार पनि सोध्दैन, तर प्रकार त हामीलाई याद हुनु पर्यो। जस कारणले गर्दा प्रकार याद भएपछि त्यो प्रकारभित्र रहेको शब्दहरू चाहिँ कुन कुन हुन्छ त नि, अनि न त्यो हामी विशेषण चिन्न सक्छौँ। यदि त्यो प्रकार र त्यो प्रकारभित्र रहेको शब्द चाहिँ चिनेनौँ भने हामीले विशेषणमा अन्डरलाइन गर्न सक्छौँ त? कदापि सक्दैनौँ। त्यस कारणले नाम र विशेषणलाई बढी फोकस दिएर हामीले पढ्नुपर्ने हुन्छ। नाम र विशेषण चिन्ने बित्तिकै चिन्न सक्यो भने निपात हामी त्यत्तिकै चिन्छौँ, संयोजक त्यत्तिकै चिन्छौँ, विस्मयादि बोधक त्यत्तिकै चिन्छौँ। यो तिनवटा कुरा चिनिसकेपछि एउटा बस्छ क्रिया विशेषण। यो छवटामा पुगेन भने त्यो एक नम्बरमा बसेको क्रिया विशेषण त्यो हुन्छ। त्यो लास्टको म ट्रिक्स भन्छु, त्यो हुन्छ नै, हुनैपर्छ। तर अरू त चिन्नु पर्यो नि। अरू चिनेपछि न तपाईँले ल क्रिया विशेषण यो छवटा भएन, क्रिया विशेषण 100% हो। अब कतिले चाहिँ कस्तो याद गर्छ, क्रिया विशेषण पनि याद गरिदिन्छ, त्यसको रुल्स, त्यसको शब्दहरू, अनि विशेषणको पनि। अनि यहाँ पेन्डुलम हुन्छ भनेको मतलब याद त गरेको थियो, अब के हो के हो कन्फ्युजन भयो, त्यहाँ बिगारेर आउनुहुन्छ। त्यस कारणले एकदम भास्टमा पढ्दाखेरि यो विशेषणलाई पढौँ। विशेषण एकदमै डेन्जरस छ, जस कारणले विशेषणलाई हेरेपछि क्रिया विशेषण हामी चिन्न सक्छौँ। क्रियाको विशेषता बताउने शब्द नै क्रिया विशेषण अलिकति हेर्ने हो भने अब यहाँ नाम र सर्वनामको विशेषता बताउने बित्तिकै त्यो के हुन्छ त विशेषण हुन्छ। हामीले बुझिसकेका छौँ नाम र सर्वनामको विशेषता बताउँछ। तर यो विशेषता बताउँदाखेरि चाहिँ धेरै क्याटेगोराइज हुन्छ क्या, कस्तो कस्तो अवस्थामा चाहिँ यसले विशेषता बतायो त भन्ने कुरा चाहिँ 10 क्लासमा आएर हामीले बुझ्नुपर्ने हुन्छ। अनि न हामीले एसईमा राम्रो गर्न सक्छौँ। अब तलको क्लासलाई 8 क्लासमा पढाउँदाखेरि विशेषण भनेको यो हो, यसको प्रकारहरू यो यो हुन्छ र यो भित्र चाहिँ 5-5 वटा शब्दहरू चाहिँ यो यो हुन्छ, याद गर्नुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ भनेर हामी सिकाउँछौँ। तर एसईमा त त्यो हुँदैन, तपाईँलाई कुनै एउटा शब्द दिन्छ त्यति धेरै विशेषण मध्येबाट, अनि हामीले त्यसलाई चिन्नुपर्छ। ल अब विशेषणको प्रकारमा जाउँ है। ल, विशेषणको प्रकारमा जाउँ। अब प्रकारमा जाँदाखेरि चाहिँ हामीले ल भन्नुहोस् त प्रकारहरू के के हो?
गुणबोधक विशेषण, संख्याबोधक विशेषण, सर्वनामिक विशेषण, परिमाणबोधक विशेषण।
Yes yes, good, very good.
भेदक विशेषण।
भन्नुहोस्, राम्रो राम्रो पढिरहनु भएको छ है।
भेदक, कृदन्त।
ल हजुर,
भेदक विशेषण र कृदन्त विशेषण।
हो, एकदम राम्रो, एकदम एब्सोल्युटली राइट भन्नुभएको छ। तर यो कुरा चाहिँ सधैँ याद हुनु पर्यो दिमागमा है। अब अहिले मलाई भन्नुभयो धेरै राम्रो, सधैँ यसरी नै पढ्नु होला। अरू विद्यार्थीहरूलाई लागि चाहिँ अब हेर्नु, जुन विद्यार्थीलाई ठिक छ पढाएको थियो मैले बिर्सेँ, तर स्मार्ट बन्नु पर्यो नि। अब यहाँ स्मार्ट बन्नको लागि म यहाँ लेख्दैछु, त्यसलाई अनर्थ नमान्नु होला, ठिक छ नि? लेखाउँ कि नलेखाउँ?
लेखाइदिनु गुरु।
ल मैले यहाँ अब लेखाइदिएँ। ल यहाँ पढ्नुहोस् त के लेखाएको रहेछ मैले।
सर्वनामले परेको गु सुन्यो।
हो, मैले अघि नै भने यो अर्थलाई अनर्थ नलगाउनु होला है। फेरि सरले के के पढाउनु भयो भनेर मेरो पढाउने स्टाइलै यस्तो र त्यो विद्यार्थीलाई सधैँभरि मेमोराइज होस् भनेर यो कोटेसन चाहिँ मैले नै क्रिएट गरे हो, यो फेरि अरूले क्रिएट गरे होइन। बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, विशेषण भन्ने बित्तिकै नाम र सर्वनामको विशेषता बताउने शब्दलाई विशेषण भनिन्छ, राइट? अब यहाँ सर्वनामले परेको गु सुँग्यो भन्दाखेरि के यहाँबाट कोटेसन आयो भन्दा यो त ठ्याक्कै याद हुन्छ नि। अघि सर्वनामिक विशेषण कसैलाई याद हुँदैन, परिमाण विशेषण कसैलाई याद हुँदैन है, अनि यहाँ गुणबोधक विशेषण कसैलाई याद हुँदैन, अनि सङ्ख्याबोधक विशेषण कसैलाई याद हुँदैन। तर यो कोटेसन याद गर्नु हो भने यो याद हुन्छ, चाँडोभन्दा चाँडो हुन्छ, किनभने यो अर्थले अलिअलि अनर्थ पनि देखाइरहेको होला, तर यसलाई तपाईँहरूले अनर्थ नमान्नु होला। तपाईँलाई बुझ्नका लागि नै यो कोटेसन यहाँ छ। सर्वनामले परेको गु सुँग्यो। अब भन्नुहोस् त, यो चारवटाबाट तपाईँले चारवटा प्रकार इजिली एट्याक गर्न सकिन्छ अथवा इजिली तपाईँले समात्न सकिन्छ। जति बेला जहाँ जस्तो अवस्थामा पनि कुनै टिचरले अथवा कुनै हुलमा, कुनै भिडमा कुनै मान्छेले एकदमै तपाईँलाई अनएक्सपेक्टेड नसोधेको बेलामा ल विशेषणको प्रकार भन् त भनेर तपाईँलाई सोध्नुभयो भने डाइरेक्टली के सर्वनामले परेको गु सुँग्यो भन्ने बित्तिकै सर्वनामिक विशेषण, परिमाण विशेषण, गुणबोधक विशेषण र उता गएर सङ्ख्याबोधक विशेषण हो भनेर तपाईँले यति भन्नुभयो भने तपाईँ त्यति बेला स्मार्ट बन्नुहुन्छ। ओहो, यो त धेरै नै पो चलाक रहेछ, धेरै नै इन्टेलिजेन्ट रहेछ, धेरै नै पढेको रहेछ भन्छन् क्या। त्यसैले पढ्ने दिमाग र स्टाइल पनि हामीले चेन्ज गर्नुपर्छ। यहाँ बुझ्नुभयो? अब म भन्दैछु है यो। अब यहाँ हेर्नुहोस् है, सर्वनाम लेखाएको छु मैले यहाँ, तर यो सर्वनामिक भयो यो है, जस कारणले सर्वनामसँग मिलेर यो सार्वनामिक चाहिँ भयो। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, परिमाण, अब यो भनेको तपाईँको गुणबोधक, यो सु भन्ने बित्तिकै तपाईँको सङ्ख्या। यदि बुझ्नुभयो तपाईँहरू सबैजनाले छर्लङ्ग छर्लङ्ग बुझ्नुभयो, क्लियर हुनुहुन्छ नि? यो प्रकार बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
त्यही त, सर्वनामिक, परिमाण, गुणबोधक र सङ्ख्या ठ्याक्कै याद पढ्नुहोस्, पढ्नुहोस् है, त्यो पढ्नुहोस् घरमा गएर। त्यसरी के अरे तपाईँहरूले सर्वनामले परेको गु सुन्यो भनेर एउटा कोटेसन याद राख्नुहोस् टक्क। अब म यहाँ आउँछु। अघि जुन सर्वनाम हामीले जुन पढ्यौँ, सर्वनाम जुन पढ्दाखेरि त्यहाँ दर्शक वाचक जुन सर्वनाम पनि थियो नि त, हो त्यो दर्शक वाचक सर्वनामसँग रिलेटेड कुरा पनि यो विशेषणसँग रिलेटेड हुन्छ। हेर्नुहोस्, त्यहाँ पनि सर्वनाम भन्यो, त्यो दर्शकवाचक सर्वनामसँग रिलेटेड कुरा चाहिँ यहाँ विशेषणमा इन्क्लुड हुन्छ क्या, अनि कन्फ्युजन हुन्छ। कुरा बुझ्नु हो नि? अब यहाँ अहिले त्यो पछि म भन्छु, तर यहाँ सार्वनामिक किन भन्यो त, किन यो सर्वनामलाई पनि यहाँ विशेषणमा ल्यायो त? एउटा कारणले गर्दाखेरि त्यहाँ ल्याएको छ, जस कारणले गर्दा त्यो विशेषण बन्छ। प्राय गरेर 100% त सर्वनाम हो यो त्यो होइन, अथवा यिनी तिनी यी ती सबै सर्वनाम हुन्, तर यहाँ फेरि विशेषण किन बन्यो भन्ने खालको कुरा अहिले म गर्छु। अब परिणाम ठ्याक्कै तपाईँले बुझ्नुहुन्छ होइन, अलिकति धेरै थोरै कम बेसी ठ्याक्कै बुझ्नुहुन्छ है। यसलाई इभालुएट गर्नु पर्दैन, इभालुएट गर्दाखेरि यो अहिले गर्ने हो, म गरिदिन्छु। अनि त्यसपछि यो गुणबोधक, यो गुणबोधक भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ, सबैले होइन, काली अथवा सेती, राम्रो होइन, राम्री होइन, अथवा ठ्याक्कै तपाईँले गुण चिन्नुहुन्छ क्या, फरक मान्छेसँग रिलेटेड आउने बित्तिकै तपाईँले चिन्नुहुन्छ र तपाईँको सङ्ख्या चिन्नुहुन्छ, 1 2 3 होइन, प्रथम द्वितीय तृतीय एडभान्स गरिदिएको हुन्छ, 100 200 300 होइन, अथवा त्यसलाई नै अब सेन्चुरी भनिन्छ होइन, 50औं 5औं छैठौँ भनिदिन्छ। अलिकति त्यहाँ वर्ड मात्रै चेन्ज हो क्या, वर्ड चेन्ज हुने बित्तिकै त्यो सङ्ख्या हो, खालि एक मात्रै भनेर तपाईँहरूले त्यति धेरै फेरि नबुझ्नु होला। तपाईँलाई यहाँ 21औं भनेर यदि दियो भने पनि त यो तपाईँको के हो त, सङ्ख्या हो नि। 21औं शताब्दी भनेर तपाईँलाई दियो भने त्यो पनि के हो त, सङ्ख्या हो क्या। 1 2 3 मात्रै सङ्ख्या होइन क्या, प्रथम द्वितीय तृतीय चतुर्थी पञ्चमी, यो संस्कृत भाषामा लेखेको शब्द हो, यो पनि के हो त, नाम हो। कुन सरी विशेषण हो, कुन विशेषण हो भन्यो भने सङ्ख्या, सङ्ख्या बोधक विशेषण हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले यसको यो आलेख पढ्नु पर्दैन। अब अघि हाम्रो एकजना विद्यार्थीले भन्नुभएको थियो भेदक र कृदन्त हो, मेन भनेको यो दुईटा हो र यो सर्वनामिक हो। जुन हामीले अघि सर्वनामको विषय त मैले अघि नै कुरा गरिसकेँ, जुन त्यहाँ यो त्यो भनेर आएको हुन्छ नि, नामको अगाडि यदि सर्वनाम आएको छ भने त्यो विशेषण बन्छ। नामको अगाडि जस्तै त्यो बालक धेरै चकचक गर्दैछ भनेर सोध्यो भने बालक भनेको त्यहाँ नाम भयो, नामको अगाडि यदि सर्वनाम आयो भने त्यो विशेषण हुन्छ। एउटा कोटेसन त्यति मात्रै हो, त्यति मात्रै याद राख्नुहोस्। 99% सबै सर्वनाम सर्वनाम नै हुन्छ, दर्शकवाचक सर्वनाम। तर दर्शकवाचक सर्वनामको तपाईँको कुरा मध्येबाट दर्शक अब भनौँ न सर्वनाम जुन चाहिँ विशेषण बन्नको लागि चाहिँ नाम यदि सर्वनामको पछाडि यदि त्यहाँ नाम आएको छ भने तपाईँलाई त्यसलाई चाहिँ विशेषण बन्छ भन्ने कुरा बुझ्नुहोस्। एउटा मात्रै कोटेसन बुझ्नुहोस्, अरू बुझ्नु पर्दैन। यो त्योहरू सबै सर्वनाम हुन्, तर एउटै कारणले बन्छ। त्यो नाम कतिखेर चाहिँ आउँछ त, जति बेला यो बालक बालक भन्ने बित्तिकै आइसकेपछि त्यहाँ नाम आयो है, यो नामको अगाडि सर्वनाम छ, जस कारणले गर्दा यो विशेषण बन्छ भन्ने एउटा आधार हो, यहाँको आधार हो, त्यति मात्रै हो, अरू कुरा केही पनि छैन। अब मोस्ट भिभिआई भनेको चाहिँ तपाईँको अघि एउटा विद्यार्थीले भन्नुभएको थियो कि कृदन्त र भेदक, यो चाहिँ अलिकति डेन्जरस हो, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अब भेदक है विशेषण, यो प्राय गरेर तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ भेदक विशेषण नै हो भनेर हामीले प्रकारहरू सोद्धाखेरि त हामीले भन्नु पर्यो, तर हामीलाई एसईमा चाहिँ फेरि यो भेदक विशेषणै लेख भनेर हामीलाई भन्दैनन् क्या। एउटा सजिलो पोइन्ट चाहिँ त्यो पनि हो। फेरि तपाईँलाई प्रकार भन्दा चाहिँ यो भेदक विशेषण नै भन्नुपर्छ, तर एसईमा सोद्धाखेरि हामीलाई भेदक विशेषण लेखै भनेर चाहिँ भन्दैन, विशेषण हो भनेर लेखिदिए पुग्छ कि कसो, कि मैले गलत भनिरहेको छु?
ठिक हो गुरु, ठिक हो।
हजुर
ठिक हो।
हो, किनभने अहिलेको लागि चाहिँ तपाईँले भेदक विशेषण नै हो भन्ने कुरा बुझ्नुहोस् होइन, तर तपाईँलाई एसईमा इक्जाममा सोद्धाखेरि चाहिँ भेदक विशेषणै पत्ता लगाउनुहोस् भन्दैन क्या। त्यस कारणले तपाईँलाई मैले कोटेसन दिन खोजेको। अब कोटेसन दिँदाखेरि चाहिँ यो विशेषण चाहिँ भेदक विशेषण चाहिँ कोटेसनमा के गर्ने भन्दाखेरि हामीले याद गर्दाखेरि है, काकीको तपाईँहरूको काकी त हुनुहुन्छ होला नि त। नानीनो रारिरो, ल हेर्नुहोस्, यो कोटेसन तपाईँले याद राख्नुपर्ने। अब यो भेदक विशेषणभित्र यो कुराहरू पर्छ है। अब हामीले भेदक विशेषण नै तपाईँले ठ्याक्क दिमागबाट आउट भयो भने बुझ्नुहोस् कि को काकी लागेको जुन चाहिँ प्रत्यय, नो नानी लागेको प्रत्यय, रो रारी लागेको प्रत्यय चाहिँ जहिले पनि के हुन्छ, जस्तै अब रामको भनेर सोध्यो, रामको हैन, सीता की भनेर सोध्यो। अब का भनेको बहुवचनमा आउँछ, राम र हैन सीताका अथवा भनौँ उनीहरूका हैन, जे पनि आउन सक्छ नि त। अब यो तपाईँको प्रत्यय जुन लागेको छ त्यो प्रत्यय लाग्ने बित्तिकै तपाईँ बुझ्नुहोस् कि यो विशेषण हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
यस गुरु।
ध्यान दिनु है राम्रोसँग। यो फेरि सबै यो काकीको भनेर आउँदैन है, का एउटा, कि एउटा, को। अब मैले याद तपाईँलाई गराउनको लागि चाहिँ काकी, काकाको बुढीलाई हामीले के भन्छौँ त? काकी भन्छौँ। त्यस कारणले गर्दाखेरि यो के भयो त? काकीको भन्ने कुरा याद राख्नु दिमागमा। अब यहाँ हामी अब नानी, हाम्रो यो मैथिली होइन समुदायमा अब हाम्रो यतातिर चाहिँ अब अलिकति बाजे बजे भन्छन्, तपाईँहरूमा नाना नानी पनि भन्ने चलन छ नि त, कि छैनन् हौ? होला है। म यतातिर अलिअलि मैले बुझेअनुसार नानी पनि भन्छन् जस्तो लाग्यो, नाना र नानी, अथवा केटा मान्छेलाई नाना, केटी मान्छेलाई नानी भन्ने मैले सुनेको थिएँ है। कि के हो भन्नुहोस् त, ठिकै भनिरहेको छु कि के हो?
हजुर।
होइन? अनि त्यस कारणले गर्दाखेरि यो डाइरेक्टली बुझ्नुहोस् न, नानीनो काकीको रारिरो, रारिरो यो प्रत्यय आएको खण्डमा होइन कर्तामा तपाईँ डाइरेक्टली बुझ्नुहोस् कि यो तपाईँको के हुन्छ भने भेदक विशेषण, विशेषण हुन्छ। डाइरेक्टली बुझ्नु न, विशेषण नो नानी होइन, उता गएर काकीको रोरारी, डाइरेक्टली यति मात्रै कोटेसन याद राख्नुहोस् न, अरू यादै गर्नु पर्दैन। भेदक विशेषण होइन, तपाईँको अर्थसँग रिलेटेड एउटालाई चिन्ह। यो षष्ठीलाई हामी षष्ठी विभक्ति पनि भन्छौँ है, षष्ठी। अब यो विभक्ति पढ्दाखेरि चाहिँ हामी पढ्छौँ, तर अहिले यो षष्ठी नै हो भनेर त्यति धेरै याद नराख्नु, त्यति धेरै दिमागलाई नतताउनुहोस्। डाइरेक्टली पढ्नुहोस्, काकीको, नानीको अथवा रारिरो भनेर याद राख्नुहोस्। यो आउने बित्तिकै प्रत्यय हामी डाइरेक्टली विशेषण हो भन्ने कुरा हामी बुझ्छौँ। बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
र म अलिकति पानी पिएँ।
सर, यो वाला त बुझ्यो कि अघि नै चारवटा हजुरले भनिदिनु भएको थियो नि, हो त्यो वाला चाहिँ राम्रोसँग बुझेन के।
कुन कुन कुन?
त्यो हजुरले सर्वनामको प्रकार भन्नुभएको थियो नि, ए, के अरे विशेषणको प्रकार।
हजुर हजुर।
हो, त्यसलाई चाहिँ अलि राम्रोसँग एक्सप्लेन गरिदिनु न एकचोटि फेरि।
ए ल ल ल, मैले यो लेखेको थिएँ है। यो सर्वनाम भन्ने बित्तिकै तपाईँको आयो सार्वनामिक होइन, यो परि भन्ने बित्तिकै आयो परिमाण होइन, यो गु भन्ने बित्तिकै आयो गुणबोधक, र यो सुन भन्ने बित्तिकै आयो सङ्ख्या। यति कुरा बुझ्नुभयो तपाईँहरू? यति यो कुरा चाहिँ बुझ्नुभयो?
हजुर सर।
अब हेर्नुहोस् है, यो परिणाम त हामी बुझ्छौँ नि त, अलिकति, थोरै, धेरै होइन, कम बेसी, जुन यो शब्द आउँछ नि, यो शब्द चाहिँ तपाईँको परिमाणभित्र पऱ्यो कि यो ठ्याक्कै लेख्नु पर्दैन के, ठ्याक्कै हामीले बुझ्छौँ कि अलिकति धेरै, उसलाई अलिकति दियो, मलाई धेरै दियो, थोरै पाएँ होइन, अब यो भन्ने कुरा ठ्याक्कै परिणाममा आउँछ। अब यो गुणबोधकमा चाहिँ ठ्याक्कै आउँछ कि तपाईँको कालो, गोरो, सेतो होइन, अथवा तपाईँलाई ठ्याक्कै के यो विशेषता ठ्याक्कै बताइदिइहाल्छ। अनि यो सङ्ख्या भन्ने बित्तिकै तपाईँलाई 1 2 3 यो नर्मल कुरा भयो, 100 200 300 नर्मली कुरा भयो।
तर त्यसमा अलिकति गाह्रो क्वेसन सोध्यो भने तपाईँलाई, जस्तै हामीले पढ्छौँ नि 21औं शताब्दी, 22औं शताब्दी, 23औं शताब्दी भन्छौँ। 23 त भनेको त नाम हो नि, अथवा एउटा नम्बर हो नि त 23, 24 भन, त्यसो 2400 राज्य, 24वटा राज्य र 24औं राज्य भन्यो भने त 24औं पनि त तपाईँको के भयो त, सङ्ख्या होइन र। तर गाह्रो सोद्धा चाहिँ तपाईँलाई 2400 भनेर सोधिदेला, सेन्चुरी भनेर तपाईँलाई सोधिदेला होइन। अब तपाईँलाई के सोधिन्छ त्यहाँ भन्दाखेरि प्रथम भनेर सोधिन्छ, द्वितीय भनेर सोधियो, तृतीय भनेर सोधियो, चतुर्थी भनेर सोधियो, पञ्चमी। त यो पनि त एउटा कुनै भनौँ न सङ्ख्याको नाम हो नि त। त्यस कारणले गर्दाखेरि यो सङ्ख्याभित्र पर्छ। अब सार्वनामिक जुन छ विशेषण भनेको चाहिँ जुन हामीले दर्शकवाचक सर्वनाम हामीले पढ्यौँ नि, दर्शकवाचक सर्वनाम हामीले अघि पढ्यौँ नि, त्यो दर्शकवाचक सर्वनाम नै तपाईँको के हो त, यो सर्वनामिक विशेषणभित्र पर्छ।
हजुर।
मानौ मैले अघि पनि भने 90% सबै नै तपाईँको के हो त, दर्शकवाचक तपाईँको सर्वनाम हो। तर विशेषण कुन आधारमा हुन्छ भन्दाखेरि जति बेला त्यो सर्वनाम आइसकेपछि सर्वनामको पछाडिपट्टि चाहिँ तपाईँको नाम इन्डिकेट हुन्छ, नाम इन्डिकेट हुन्छ, कुनै पनि व्यक्ति वस्तुको अथवा नाम दिन्छ भने त्यो बेलामा चाहिँ तपाईँलाई कुरा बुझ्नु हो नि, यो विशेषण बन्छ भन्न खोजेको, बुझ्नुभयो?
हजुर सर।
जस्तै त्यो बालक कापी च्यात्दैछ, यहाँ हेर्नुहोस् है, त्यो बालक कापी च्यात्दैछ भनेर मैले लेखेको। मानव तपाईँलाई इन्डिकेट यसरी गरिदियो, त्यो यहाँ हेर्नुहोस् त, त्यो डाइरेक्टली अब हामीले यसलाई पढ्दाखेरि त के भन्छौँ त, सर्वनाम भन्छौँ नि। तर तपाईँलाई झुक्क्याउनुको लागि के दिन्छ त यहाँ बालक, यो बालक भनेको त नाम हो नि, बुझ्नुभयो?
हजुर।
हो, यो बेलामा चाहिँ तपाईँलाई अगाडि यो यदि यो सर्वनामको पछाडि नाम भन्ने वस्तु अथवा भनौँ न तपाईँको शब्द आएको खण्डमा मात्रै यो विशेषण हुन्छ होइन। अथवा यसलाई हटाएर तपाईँ त्यो कापी च्यात्दैछ भनेर तपाईँलाई क्वेसन सोधिदियो भने त्यो बेलामा फेरि यसलाई हामी के भन्ने त?
सर्वनाम।
हो, त्यो बेलामा चाहिँ हामीले यसलाई डाइरेक्टली सर्वनाम। अब बुझ्नुभयो?
हजुर सर।
यति मात्रै कुरा हो, यो त सजिलो हो। अब मैले अहिले जुन भेदक र तपाईँलाई अब यो कृदन्त पढाउँदैछु नि, यो चाहिँ अलिकति गाह्रो हो, यो चाहिँ हामीले बुझ्नुपर्छ है। बुझिरहनु भएको छ नि?
हजुर सर।
अब हेर्नुहोस् है, मैले अहिले भर्खर भेदकको कुरा गरेँ, भेदकमा सबैले बुझ्नुभयो? यसको सूत्र के गरिदिने भन्ने बित्तिकै मैले भने नि अघि नै, काकीको, नानी नो, रारी रो भन्ने प्रत्यय जब तपाईँलाई आउँछ बुझ्नुहोस् यो डाइरेक्टली तपाईँको विशेषण बन्छ होइन।
Yes sir.
जस्तै रामको चारवटा छोरा छन् भनेर तपाईँलाई यहाँ रामको भनेर आयो, रामकोसम्म अन्डरलाइन गरिदियो। अब भन्नुहोस् यो के हो त?
विशेषण।
हो, अब हेर्नुहोस्, रामसँग चारवटा छोरा छन् भनेर राममा मात्रै यसरी अन्डरलाइन गर्यो भने के हुन्छ त?
नाम।
यस, फेरि तपाईँलाई यो राम सहित यसरी चाहिँ फेरि अन्डरलाइन गरिदियो भने के हुन्छ? यो त हामीले पढेका छैनौँ, यो हामीले पढेका छैनौँ, ठिक छ नभन्नुहोस्। अब यो चाहिँ तपाईँको भयो नाम यो होइन, यो पछि हामी कुरा गरौँला।
नामयोगी होला सर।
यति त बुझ्नुभयो नि तपाईँहरूले?
गुरु।
हजुर,
सँग भयो नामयोगी कि रामसँग भयो नामयोगी?
हो, रामसँग, सँग के रामसँग, यो अगाडि आएको जुन राम जुन छ नि, सँगसँग जोडेर आयो भने बुझ्नुहोस् तपाईँको यो नाम योगी भयो।
ए, ल।
बुझ्नुभयो?
हजुर बुझे।
अब तपाईँ रामको भन्यो भने तपाईँको विशेषण, रामसँग भन्यो भने नाम योगी, रामलाई मात्रै अन्डरलाइन गरेर दियो भने नाम भयो। फेरि क्लियर हुनुहुन्छ नि?
हजुर।
क्लियर हुनुभयो?
हजुर सर।
हजुर गुरु।
ल, अब हामी फेरि जान्छौँ कृदन्त। यो एकदमै गाह्रो छ है कृदन्त। यो कृदन्त विशेषण हेर्नुहोस् है, यो प्राय गरेर त तपाईँहरूलाई इभालुएट गरेर यो दिइरहेको हुँदैन, तर हामीले बुझ्नुपर्ने चाहिँ यो। अब यो कृदन्त भन्ने बित्तिकै तपाईँ बुझ्नुहोला, जुन धातुमा, धातुको कुरा गर्छ यसले, धातु थाहा छ, धातु भनेको के हो थाहा छ नि? के हो ल भन्नुहोस् त? धातु हो। जस्तै कुनै पनि क्रियाको पहिलो रूप अथवा अगाडि आउने कुरा जुन हुन्छ नि त्यसलाई हामी धातु भन्छौँ, राइट? है, बुझ्नुभयो कि भएन?
हजुर सर।
अब यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एको, एका, एकी, ध्यान दिनु होला यहाँ, दा, दो, ने। अब हेर्नुहोस्, यो धातुमा धातुको कुरा गर्छ यसले, धातु, यो धातुमा यो प्रत्यय लाग्यो। जस्तै अघि हेर्नुहोस् है, यहाँ एको आयो नि त। अब तपाईँले ध्यान दिनु होला, जस्तै कुनै एउटा मैले यहाँ लेखिदिएँ यो खानु, तपाईँलाई यसरी सोधिदियो भने यो खानु चाहिँ तपाईँलाई यसरी सोधिदियो भने रेखाङ्कित शब्दमा यसरी गरिदियो भने तपाईँ यसलाई के भन्नुहुन्छ?
फेरि एकपल्ट भन्नु न गुरु।
जस्तै पढनु भनेर मैले मानौ यहाँ लेखिदिएँ है, अनि अन्डरलाइन यसरी गरिदियो। कुनै पनि वाक्य लेख्दाखेरि तपाईँलाई पढ्नु भनेर आयो, त्यहाँ अन्डरलाइन यसरी गरिदियो है। अब डाइरेक्टली चिन्दाखेरि त यो क्रिया हो होइन, डाइरेक्टली चिन्दाखेरि त यो क्रिया हो होइन, कुरा बुझ्यो नि। तर वाक्यमा दिने बेलामा तपाईँलाई पढ्नु मात्रै भनेर यसरी दियो भने त्यहाँ त तपाईँलाई क्रिया लेख्न त पाइँदैन नि। त्यो बेलामा तपाईँलाई के भन्छ भने नु लागेको धातुमा नु लागेको प्रत्यय जहिले पनि नाम बन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, पढेको, यहाँ हेर्नुहोस्, अब पढ्नु पढेको, यहाँ चेन्ज छ नि, अथवा पढेका अथवा पढेको। यो पढेको भनेको एक वचनसँग लाग्ने तपाईँको के भन्यो त धातुसँग पढ्नु, पढ प्लस एको लागेर पढेको भयो, पढ प्लस एका लागेर पढेका भयो, अथवा पढमा एकी लागेर पढेकी भयो। अब यसलाई हेर्दाखेरि यदि यो पढेको भनेर तपाईँलाई यसरी दिएको छ, पढेको छ भनेर यसरी अन्डरलाइन दियो भने रेखाङ्कित शब्दमा अथवा यो बेलामा हामी के भन्छौँ त्यसलाई? भन्नुहोस् भन्नुहोस्, आउँदैन भने आउँदैन नि भन्नुहोस् न, केही छैन है। देख्नु भएको छ कि छैन? पढेको छ भनेर यसरी अन्डरलाइन गर्छ। जस्तै अब रामले किताब पढेको छ भनेर एउटा वाक्य भयो। ल यो वाक्यलाई मैले लास्टमा अन्डरलाइन गरिदिएँ यसरी सबैमा, यो के भयो? रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर भनिदियो। यो एक मार्कमा सोध्यो, के भन्यो?
क्रियापद।
यस, एब्सोल्युटली क्रियापद, गुड। अब यसलाई नै रामले किताब पढेको छ, मैले पढेको छ लेखेको छु, तर पढेकोमा मात्रै मैले अन्डरलाइन गरेँ, के भयो?
विशेषण।
हो, यही कुरा चाहिँ यो गाह्रो हुन्छ कृदन्त विशेषणमा भन्नेको कुरा हो के, बुझ्नुभयो नि? यही हो मेन सार भनेको, यही हो मुख्य भाव भनेको यही हो। अब तपाईँलाई म एकदम समराइजमा भनिदिन्छु। पूर्ण वर्तमान काल होस् अथवा पूर्ण वर्तमान भूत होस् अथवा पूर्ण वर्तमान होस् अथवा पूर्ण भूत होस् अथवा पूर्ण भविष्य होस्, यदि अन्डरलाइन गरेको, जस्तै हामीले यो चाहिँ पढेको छ भन्यो भने त पूर्ण वर्तमान हो नि त, अथवा यही पढेको थियो भनेर आएको छ भने त्यो पूर्ण भूत होइन नि त। तर पढेकोमा मात्रै अन्डरलाइन गरिदिएको छ भने त्यो जहिले पनि विशेषण हुन्छ। त्यस कारणले गर्दा यसलाई कृदन्त विशेषण भनिन्छ। बुझ्नुभयो?
यस।
हजुर सर।
हो, अब यहीँ ध्यान दिनु है। अब यही कुरा चाहिँ अलिकति मेन छ कि यहाँ, यो मैले मेटाएँ ल, यही हो मेन। यसले हामीलाई घुमाउने अथवा हामीलाई बिर्साउने अथवा हामीले 3मा 3 ल्याउन नसक्ने अवस्था चाहिँ यहीँ हो। यसले नै हामीलाई यो धातु र तपाईँको क्रियाले नै यसलाई हामीलाई जान मार्छ। अब यहाँ ध्यान दिनु है, कसरी जान मार्छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, पढेको भनेर हामीले ट्याक्क दियो। अब फेरि तपाईँलाई यहाँ पढ्न भनेर यसरी दियो। अब तपाईँले यो पढ्न म भनेर दिएको छ, पढेको, यो पढेको त चिन्नुभयो नि, के हो?
विशेषण।
गुड। अब पढ्न भनेर तपाईँलाई यसरी दिएको छ भने यो चाहिँ के हो? यो विशेषण भयो कि भएन?
भएन।
हो, किन भएन भन्दा अघि हामीले कोटेसन लेखाएको थियौँ नि त, कोटेसन चाहिँ याद राख्नु पर्यो नि त हामीले, एको एकाएकी र तपाईँको के त मैले भनेको थिएँ अघि दा दो ने, यहाँ ध्यान दिनु होला। अब यो कोटेसन याद राख्नुहोस्, दा दो ने, यहाँ नआयो। फेरि यहाँ हेर्नुहोस् पढ्ने, जस्तै यहाँ पढ्ने केटा, पढ्ने केटा हो भनेर तपाईँलाई यसरी आयो, पढ्ने केटा हो भनेर पढ्नेमा अन्डरलाइन आयो भने अब भन्नुहोस् यो पढ्ने के भयो?
विशेषण।
हो। अब यहाँ हेर्नुहोस्, जब यो अहिले हामीले जुन यो कोटेसन याद गरेपछि यो धातुमा यदि लागेको यो प्रत्यय बाहेक अरू बन्छ भने त्यो चाहिँ क्रिया विशेषणमा फालिदिने क्या। यो चाहिँ एउटा ट्रिक्स बुझ्नुहोस्, त्यसैले सबै याद गर्नु हुँदैन। विशेषणको याद गर्ने, कृदन्त विशेषण कुन कुन प्रकारले बन्छ र के के चाहिँ प्रत्यय लाउनुपर्छ भन्ने कुरा दिमागमा राख्ने, र त्यो बाहेक अरू त्यो क्रियाबाट चाहिँ अर्को बन्छ भने जस्तै अरू धेरै बन्न सक्छ नि त। जस्तै यहाँ हेर्नुहोस् है, पढेर, पढेर र पढेको मिल्छ?
मिल्दैन।
मिल्दैन। नमिले चाहिँ अर्को बने कि बनेन त्यो?
बन्यो।
अब यो अर्को बन्ने बित्तिकै हामी त्यसलाई कहाँ फालिदिन्छौँ?
क्रिया विशेषणमा।
यस, एब्सोल्युटली क्रिया विशेषण। अब हामीले चिने कि चिनेनौँ त? अब गाह्रो छ?
छैन।
गाह्रो छ हो। त्यस कारणले मैले अघि नै भने विशेषणलाई चाहिँ ग्रुप याद गरिदिने, झ्याप्पै याद गरिदिने, यसको अब आधारहरू के के हो होइन, अथवा ठ्याक्कै अहिले भर्खर मैले भनेको अनुसारमा त्यो याद गरिसकेपछि तपाईँको हामीलाई चाहिँ ठ्याक्कै तपाईँको के हुन्छ, चिन्नलाई हामीलाई सजिलो हुन्छ। भनेको मतलब यो कृदन्त विशेषण नै हो भनेर हामीलाई त्यहाँ भन्दैन क्या, विशेषण हो भन्ने कुरा मात्रै भनिदिन्छ। त्यसैले हामीलाई लेख्न सजिलो हुन्छ। कतिजनाले बुझ्नुभयो भन्नु त? फेरि यो कन्फ्युजनै हुनुपर्ने कुरा हो। फेरि सबैजनाले नबुझेर पनि बुझ्यो सर नभन्नु होला है। फेरि मलाई अलिअलि त्यो चाहिँ अलिकति ढाँट्या जस्तो हुन्छ, फेरि बुझ्नु भएको छैन भने है, फेरि नबुझेर हो ठिक ठिक हो, न आफूले बुझाएको छैन नि त्यसलाई रिपिट फेरि गर्नु।
फेरि एकचोटि रिपिट गर्नु।
अब हेर्नु है, कृदन्त विशेषण यसको कोटेसन हामीले के गर्ने भन्दाखेरि एको एका एकी र दा दो ने, ठ्याक्कै याद गर्ने है, यो धातुमा आउँछ। अब यहाँ हेर्नु, धातुमा अरूमा आउँदैन। जस्तै रामेको, यो हेर्नुहोस् है, रामेको यसरी आउँदैन। यो राम भन्ने बित्तिकै यो धातु हो त? होइन। रामेको भन्ने बित्तिकै धातु हो त? होइन नि त, रामको हुन सक्छ, रामेको भनेर यो धातु बन्दैन यसमा। अब यहाँ हेर्नु, जस्तै नाचनु होइन, अब यो नाचमा एको लागेपछि के भयो त? के भयो? नाचेको भयो कि भएन? भयो कि भएन?
भयो सर।
अब हेर्नुहोस्, यहीँबाट भन्छ नाचेको, नाचेका, नाचेकी। अब यहाँबाट हेर्नुहोस् है, नाचदा, अनि त्यहाँ नाचदो, अनि त्यहाँबाट के भन्छ त नाचने, नाच्ने। यी शब्दहरू चाहिँ यो धातुबाट बनेका यो जुन शब्दहरू छ यहाँ अन्डरलाइन गर्यो भने बुझ्नुहोस् यो तपाईँको विशेषण हो, कृदन्त विशेषण हो। यहाँ किन भन्दाखेरि एको एकाएकी दा जोड्ने, भन्ने प्रत्यय लागेको छ धातुमा, जस कारणले गर्दाखेरि यो विशेषण हुन्छ, यो क्रिया विशेषण हुँदैन। अब क्रिया विशेषण हामी फेरि भोलि चर्चा गर्छौँ, तर यो विशेषणको कुरालाई चाहिँ हामीले विशेषण हो भन्ने कुरा बुझौँ क्या, यत्तिको मात्रै बुझौँ, अरू कुरा बुझौँ। जस्तै खेल, खेलेको प्र्याक्टिसै गर्नुहोस् क्या, घरमा अलिअलि लेख्नुहोस्, खेलेका, खेलेकी। अब यहाँ हेर्नुहोस् है, खेल्दा, खेल्दो, अनि त्यसपछि खेल्ने आयो क्या नि, खेल्ने आयो नि।
आयो सर।
हो, यो पनि तपाईँको विशेषण नै हो, कृदन्त विशेषण। तर तपाईँलाई अब जस्तै यहाँ लेख्यो रामले फुटबल खेल्ने छ भनेर, यो खेल्ने छमा चाहिँ फेरि अन्डरलाइन गरिदियो भने के हुन्छ ल भन्नुहोस् त। अब
क्रिया।
क्रियापद।
क्रियापद, गुड, क्रियापद, किनभने यसले त्यो बेलामा भविष्यको कुरा गर्यो। तर तपाईँलाई फेरि खेल्ने छ गरेन, खेल्ने मात्रै काम गरेको छ भने त्यो बेलामा हामी के भनिदिन्छौँ?
विशेषण।
हो, क्लियर हुनुभयो?
Yes sir.
ल यति मात्रै गरौँ आज, आज यति मात्रै गरौँ, टाइम भयो।
हजुर हजुर।
ल ल, धन्यवाद, नमस्कार है। आजलाई मैले यति नै गरेँ ल।
एक्सक्युज मी सर, अब 10 मिनटपछि क्लास जोइन गर्ने होइन?